17,000 मान्छेको ज्यान गएको छ, यो ठट्टाको कुरा होइन। लाखौँ लाख मान्छे आफ्नै घरबार विहीन भएका छन्, यो ठट्टाको कुरा होइन। बागमती र विष्णुमतीका किनारभरि टन्नै लुटाहरू बसेका छन्, यो ठट्टाको कुरा होइन। सक्कली सुकुम्बासी कहाँ बसेका छ त्यहाँ? देशको सक्कली सुकुम्बासी त हाहाकार बिग्रेर मात्रै हिँडेको छ। स्थानीय मान्छे जतिलाई विस्थापित मात्रै गराएको छ, लुटेर खाने जतिको मन परी छ। हामीले देखेको कुरा त यही हो। म कुनै नभएको कुरा र तपाईँलाई नौलो कुरा गरिराखेको होइन, आँखा अगाडिको कुराको बयान गर्दैछु। गोरु जस्तो भेडा बाख्रा जस्तो पैसा तिरेर किनेर पिटेर लुटेर फकाएर झुटो बोलेर बिहानदेखि बेलुका कुकर्म गरेर राज्य चलाउनेहरूको फेला परेर आज देश यो गति भयो। देशमा मान्छेले काम पाउनुपर्छ, खाना लाउन पाउनुपर्छ, यो सत्य कुरा हो। घाँस बाँस कपासको नाममा सुरुमा ठग्यो, हामी आएपछि घाँस बाँस कपासको ग्यारेन्टी छाती टोक्यो, हामी सबैले पत्यायौँ, हो बा यसले यो आएपछि ठिक हुने। त्यति मात्रै होइन, इमान्दारीपूर्वक काम गर्ने तिमी केटालाई तिमीलाई सिंहदरबारको एउटा कोठा दिन्छु त्यो पनि भनिदिएछ। हो क्यारे भन्ठानेर दौडेको छ त्यो केटो, सिंहदरबारमा एउटा कोठा पाउँछु भन्ठानेर। बिगार्न मात्रै जान्ने यिनीहरू, बनाउन जान्ने होइन। मोटर जाने पुल बनाउनलाई झोलुङ्गे पुल भत्काए त राम्रै हुन्थ्यो, तर झोलुङ्गे पुल पड्काइदिने मात्रै, मोटर जाने पुल बनाउने होइन। स्वास्थ्य चौकी भत्काउन सिकाउनेहरूले अस्पताल बनाए त राम्रै हुन्थ्यो। यहाँ एकले अर्कोलाई मास्ने मात्रै काम। त्यही भएको हुनाले कम्युनिस्ट प्रथामा के हुन्छ भने हेर्नुहोस्, त्यही रस्सामा लेनिनको शालिग उखाडेर लेनिनको शालिग तोडफोड भएन, शालिग बनाएर ठुलो मान्छे भइँदैन। हेर्नुहोस्, कुनै बेला त्यही जनताले शालिग बनाउँछ, कुनै बेला त्यही जनताले शालिग फोड्छ। यो बनाउने र फोड्ने कुरा त मन र आत्मासँग सम्बन्धित हुनुपर्छ, जबरजस्ती गरेर हुँदैन। हामीले पहिले देश राख्नु पर्यो। आज इमान्दारीपूर्वक छातीमा हात राखेर विचार गर्नुहोस्, छोराछोरी स्कुलमा पढाउन जानु पर्यो, यो स्कुल कुन चाहिँ पार्टीको मार्साबको स्कुल? स्कुल पनि कुनै पार्टीको मार्साबको स्कुल हुन्छ र? तर छ हाम्रो देशभरि यही छ, फलाना स्कुल फलानु पार्टीको मार्साबको, फलानु स्कुलको प्रिन्सिपल फलानु पार्टीको, प्रिन्सिपल पार्टी पार्टीको छ। त्यस्तो पार्टीको प्रिन्सिपलले पढाएको मेरो छोरो कस्तो हुन्छ होला? किन म कुनै पार्टीको नेताले पढाएको स्कुलमा मेरो छोरो पढाउने? स्कुल त देशको हुनु पर्यो नि, देश पढाउनेको हुनु पर्यो नि। दुर्भाग्यवश के भयो भन्नुहुन्छ भने तिम्रो छोरो बिरामी भयो, पार्टीमा हुनुपर्ने, बुहारीलाई जागिर खुवाऊ, पार्टीमा हुनुपर्ने, योग्यता क्षमताको कुरा छैन, ऊ राष्ट्रको नागरिकले पाउने हक अधिकारको कुरा छैन, पार्टीको हुनु पर्यो हुनाले आफ्नो मुख आफै बन्द गर्नुपर्ने, बोल बोल मछली मुखभरि पानी, यस्तो बाध्यतामा नेपाली जनतालाई राखेर त्यसो भएको हुनाले यसबाट मुक्त हुनु पर्यो साथीहरू। यो कसैको विरुद्धको लागि होइन, कुनै पार्टीको विरुद्धको लागि पनि होइन, र अब हामी यसरी पार्टी बनाउँछौँ भन्नको लागि पनि होइन। भर्खर भर्खरका यो नपढ्ने ठेट्ना ठिटाठिटी हुन्छन् नि, 3 पटक 4 पटक 5 पटक एसएलसी फेल हुनेहरू, जिन्दगीभर फेल भइरहने जाँच दिइरहनेहरू हुन्छ नि है, उसलाई भनिदियो के तपाईँ बेकार यो 5-5 पटक फेल हुने काम गर्नुहुन्छ, भर्ना भएपछि स्वतः पास हुनुपर्छ, नभएर सुख भनिदिने। त्यो ठिटोले हो क्या अरे भर्ना भएपछि स्वतः पास भइहालिन्छ, केलाई चिन्ता, जो साँच्चै पढ्ने भए 7 पटक फेल हुन्थ्यो त्यो, तर अब स्वतः पास भइन्छ भनेर माओवादी भइदियो। आजको दिन तपाईँ हामी अलिकति 40, 45, 50 उमेरका मान्छेहरू छौँ यहाँ, विचार गर्नुहोस्। आजभन्दा 20 वर्ष अगाडि, आजभन्दा 15 वर्ष अगाडि या जो आन्दोलनको तयारी भनिएको ताका देशभरिका 6 क्लास 7 क्लास 8 क्लास पढेका छोराछोरीलाई स्कुलबाट झिकेर बन्दुक बोकाएर डाँडा डाँडै कुदाएपछि 2 वर्ष 3 वर्ष कुदाइसकेपछि त्यो छोराछोरी न 7 क्लासमा फर्केर आयो, न 8 क्लासमा फर्केर आयो, न 9 क्लासमा फर्केर आयो। त्यसलाई जिन्दगीभरि डाँडा डाँडा कुदाएर लुट्न मात्रै सिकायो, माटो सिकाएन। बाबाआमाले यत्रो घोगा मकै फलाउँथे बिचरा, त्यो पढेको छोरोले यत्रो घोगा फलाउला भन्ठान्या त ऊ त लुटेर खान मात्रै जान्ने भयो, माटो नछुने भयो। भूमिगतको नाममा सिप हातमा एक पैसाको भएन, मोटरसाइकल चढ्नु पर्ने भयो, रक्सी खानुपर्ने भयो। अब नलुटेर के गर्ने भन्नुहोस्? त्यस्तो उमेरको मान्छे दसौँ लाख, दसौँ लाख म दोहोऱ्याएर भन्दैछु, आज 40-45 को उमेरको भएको छ यो देशमा, जसले मेहनत गरेर खान जानेको छैन, जसको हातमा सिप छैन, लुट्ने मात्रै जानेको छ, उसलाई माओवादी नचाहिए कसलाई चाहिने? उसलाई त चाहियो। काम गरेर खानेलाई माओवादी चाहिएको छैन, किनभने उसले काम गर्न सिकाएकै छैन। माओवाद भन्यो चीनमा माओले आन्दोलन र सङ्घर्ष गर्दाखेरि बाटो हिँड्दाखेरि किसानको रायोको साग कुल्च्यो भने पनि त्यो रायोको सागको पैसा तिरेर जान्थे माओवादीले। यहाँ गाउँमा एक पाथी पिठो लुटेर खाने, एउटा कुखुरा लुटेर खाने, एउटा खसी बोका लुटेर खाने, भैँसी भिरबाट लडाउने, भन्या जति दिएन पैसा भनेदेखि घर जलाउने माओवादीले, जिउँदै मान्छेलाई खाल्डोमा पुर्ने माओवादीले शान्तिको कुरा गर्ने र आँसु झारेर यहाँ कोही पत्याउनेवाला छैन। एउटा मान्छे दुईटा मान्छेको कुरा होइन। हेर्नुहोस्, एउटा राष्ट्रपति आउनुभयो, काङ्ग्रेसको राष्ट्रपति हुनुभयो, देशको भएन। अर्को राष्ट्रपति आउनुभयो, कम्युनिस्टको राष्ट्रपति हुनुभयो, देशको भएन। उहाँ त झन् नाम हो कम्युनिस्टको मात्रै होइन, कम्युनिस्टभित्रको पनि आफ्नो मन परेको गुटको मात्रै हुनुभयो। पख्नुहोस्, योभन्दा ठुलो ताली बजाउन बाँकी छ। गुटको मात्रै राष्ट्रपति भएर भएन, गुटभित्रको पनि एकजनाको राष्ट्रपति हुनुभयो। मैले नाम किन लिइरहनु पर्यो? अघिभन्दा ठुलो ताली बजेन नि। देश यस्तो ठट्टामा गयो हेर्नुहोस्। त राजा भने के भन्दा धेरै पैसा खर्च हुने चिज। आजको दिन 5-25 वर्षमा 5-5 वर्षमा एउटा राष्ट्रपति फेरियो भने 25 वर्षमा 5वटा राष्ट्रपति देशले पाल्नु पर्ने भयो। 5वटा 25 वर्षको मात्रै कुरा, देश भने त 100 वर्ष, 1000 वर्ष, लाख वर्ष जान्छ, विचार गर्नुहोस्। 5वटा राष्ट्रपति, पूर्व राष्ट्रपति र बहालवाला राष्ट्रपति देशले पाल्नु पर्यो भने एउटा राष्ट्रपति अहिले रामवरणजी कहाँ 200वटा स्ट्यान्ड गन ठुला बन्दुक बोकेको 200वटा देशको सेना, 200 जना सेना छन् उनका। उहाँ जर्साभरलाई थाहा हुन्छ त्यस्तो हिसाब किताब चाहिँ। 5वटा राष्ट्रपति भयो भने त्यो राष्ट्रपति, भूतपूर्व राष्ट्रपति र तिनको सन्तान पाल्नलाई नै देशको सम्पत्ति सिद्धिने भयो। कस्तो चिज बनाएको यो? राजा महँगो भयो भन्थे सबैले, एउटा राजा पाल्न महँगो भयो। म भने एउटा सामान्य कुरा गरेर 5वटा राष्ट्रपति पाल्न देशले नसक्ने भयो। हुँदा हुँदा घरको बाल तिरेन भनेर पूर्व राष्ट्रपतिलाई घर धनीले मुद्दा हालिरहेछ अहिले। सरकारले घरको बाल तिर्दिनु पर्ने रे, बेलामा पैसा दिएन रे भनेर। दुर्गति हेर्नुहोस्, के ल्याएको यो, के ल्याएको, के ल्याएको, मनपरी ल्याएको, विदेशीले जे भनिदियो त्यही गरेको, अन्त हेरेर हो क्यारे भन्ठानेको, आफ्नो माटो नचिनेको मान्छेहरूले शासन गर्दा यस्तो हुन्छ। अहिले प्रचण्डजी उहाँ कहाँ बस्न जानुभयो अरे भनेर त्यो सडक विभाग दिनको 3 ताली धुलो बढार्न र पिच गर्न जान्छ। यस्तो हो यो संसार। यो सत्य कता छ कता, यथार्थ कता छ कता, भइराखेको छ के छ कहाँ छ वाला कुराको भइगयो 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 भइगयो। काठमाडौँका नेवार दाजुभाइ दिदीबहिनीलाई त काका मुवाला काका मुवाला भन्दा भन्दै सबै चिज मुवाइको भइसक्यो, खतम, केही चाहिएन। मुवाल कहाँ हाम्रो नेवारीमा त्यस्तो छ नि, मालका चोटपी मालका, त्यो मालका भन्दा भन्दा अनि त्योभन्दा झोकिएर भन्नु पर्यो नि झिटो छु मतलब, फुक सेङ्की ढुङ्गला झिटो छु मतलब, सबै सिद्धाइसक्यो झिटो छु मतलब। हाम्रो इन्द्रजात्रा मास्दिसक्यो झिटो छु मतलब, हाम्रो गुठी मास्दिसक्यो झिटो छु मतलब, हाम्रो मच्छिन्द्रको जात्रा मास्दिसक्यो झिटो छु मतलब। यस्तो झिटो छु मतलब भन्दै गयो भने थो नमरेको फु आफै नहुने मतलब भइसक्यो। अब कहाँको कहाँको न नाक न निशान न आँखा न कान अत्तो न पत्तोको कार्ल मार्क्सलाई चाहिँ हामीले यहाँ बिहान बेलुकै घोकाएर पढाउनु पर्ने। हाम्रो कालु पाण्डे कोही पनि नपढ्ने, हाम्रो विराज बखती कोही पनि नपढ्ने, हाम्रो दामोदर पाण्डे कोही पनि नपढ्ने, हाम्रो भक्ति थापा कोही पनि नपढ्ने। जसको कारणले यो देश भएको छ त्यसलाई नपढ्ने, जसको कारणले देश भत्काउने तालिम मात्रै छ माओवाद पढेर त्यसलाई चाहिँ पढ्ने। यस्तो स्कुल हो, स्कुल यस्तो हो। मैले हिजो छाडी अस्तिको मात्रै एउटा अन्तर्वार्तामा भनेको छु, एक दिन प्रचण्डलाई रुवावासी भएछ, यो गिर्जा प्रसादले हामीलाई फुइँ गरेर हैरान पार्यो। हामी उहाँ भूमिगत हुँदाखेरि फलानु चौकी पड्काइदेऊ, फलानु ठाउँमा चाहिँ नि यही थानकोटको चौकीको पुलिस मारिदेऊ के के भन्थ्यो। हामी उसले भनेअनुसार पड्काइदिन्थ्यौँ। अहिले हामीसँग नखोजाको कुरा गर्छ भनेर प्रचण्डले भनेको, मैले भने होइन। तपाईँ एकछिन यस्तो कल्पना गर्नुहोस्, कस्तो देशको नेताहरूको फेला परिएछ। भोलि शासनमा आउने पनि पड्काउँदै हिँड्ने, मान्छे मार्दै हिँड्ने, हाल शासनमा बसेको मान्छे पनि मेरो फलानु ठाउँको पुलिस मारिदेऊ, आर्मी मारिदेऊ भन्ने। देशको प्रधानमन्त्रीले आफ्नो पुलिस मारिदेऊ भन्ने भन्न सक्ने र त्यस्तो विचार राख्ने मान्छे त्यो त नरपशुदेखि बाहेक मान्छे हुन्छ र भने त्यो देशको मान्छे हुन्छ, त्यस्तो नेता हुन्छ। एउटा मान्छे मऱ्यो भने रुनुपर्ने, एउटा विद्यार्थी फेल भयो भने रुनुपर्ने शिक्षकले यो त काङ्ग्रेसको छोरो रहेछ, यो माओवादीको छोरो रहेछ, यसलाई फेल गरिदिए भन्ने खालको शिक्षावालामा हामी बसेर हाम्रो देश कसरी सम्पन्न हुन्छ? आज कुनै पुलिस अफिसमा जानुहोस्, डिएसपी कुन पार्टीको पहिले बुझेर जानुहोस्, नत्र तपाईँको काम हुँदैन। अस्पतालमा जानुहोस्, डाक्टर कुन पार्टीको पहिले त्यो बुझ्नुहोस्, अनि मात्रै तपाईँको बिरामी माथि हुन्छ। बिरामी पनि तेरो र मेरो हुन्छ। म त हैरान छु, हेर्नुहोस् घरमा दिनको 5 जना 7 जना मान्छे आउँछ, बिरामी भएको मान्छे लौ न डाक्टरलाई भन्नु। ए भाइ डाक्टरलाई किन भन्नु पर्यो? बिरामी भएर अस्पताल जानु गएको छ, मेरो बिरामीलाई राम्रोसँग हेरिदेऊ भन्नु पर्यो, किनभने त्यो पार्टी अर्कै पार्टीको मान्छे छ। नेपाली जनतालाई हेर्ने डाक्टर भएन, पार्टीलाई हेर्ने डाक्टर हो। हामीलाई जनता हेर्ने डाक्टर चाहियो। हर कुरामा पार्टी, हर कुरामा पार्टीको मनपरीले हुँदा हुँदा आज हामी यहाँ आइपुग्यौँ। त्यसो भएको हुनाले देश पहिलो प्राथमिकता हो। विद्यार्थी राष्ट्रिय देशको हुनु पर्यो, बिरामी राष्ट्रिय देशको हुनु पर्यो, पुलिस देशको हुनु पर्यो। कर्मचारी कुनै ठाउँमा जानुहोस्, ट्रेड युनियनका ट्रेड युनियन छ, यो कुन चाहिँ पार्टीको कर्मचारी? ए भाइ देशको कर्मचारी चाहियो हामीलाई। यो देशको कर्मचारी, देशको प्रशासन, देशको शिक्षा, देशको नेता खोज्ने क्रममा के गर्यो भने यो देशको कुरा यसरी जोगिन्छ त भन्दा यही तिनवटा कुराको निचोडमा हामीहरू पुग्यौँ कि देशलाई संवैधानिक राज संस्था चाहियो, देशलाई सनातन पहिचान चाहियो। विदेशीले सबैभन्दा पहिले हमला गर्ने कुरा सनातन पहिचान रहेछ। पहिचान मासिएपछि त्यो माटो भयो, गिलो माटो भयो, तपाईँ जे चाह्यो त्यही बनाए भयो। पहिचान भनेको त तपाईँ एउटा बनिसकेको आकार र आकृति हो। हामी सनातन पहिचानका देश हौँ। संसारभरि 74 भन्दा बढ्ता देश क्रिस्चियन पहिचानको देश छ, उसलाई गर्व छ त्यसमा। 46वटा देश मुसलमान देश छ, उसलाई गर्व छ त्यसमा। 13वटा देश बुद्धिस्ट देश छ, उसलाई गर्व छ त्यसमा। हामी विश्वको एकमात्र हिन्दू राष्ट्र मासिएको आज यतिका वर्ष भयो।
त्यसमा हामी र हाम्रो सनातन पहिचानवालाहरू जाग्न चलमलाउन सकेनौँ, किनभने सबै कुरा पार्टीसँग छ। देशको माटो रहे तपाईँ हामीहरूको इज्जत रहने हो। म त दिनदिनै सुन्दै अनौठा लाग्छ। आजको देश नेपाल भन्दाखेरि लाजमर्दो, गरिब मध्येको देश, अविकसित मध्येको देश, पिछडिएको मध्येको देश। अब देशका मन्त्री, प्रधानमन्त्री, बालवाला प्रधानमन्त्री पनि विश्वलाई चमत्कार सिकाइदिने खालको छ। भूतपूर्व प्रधानमन्त्री पनि चमत्कार मात्रै गरिरहने, बिहानै दिउँसै बेलुकै चमत्कार मात्रै गरिरहने खालको छ। अलिकति चमत्कार गर्न रोक्छ कि भन्ठानेको नेपाली काङ्ग्रेस सबभन्दा पहिले बिकाउ त्यही छ। अनि कसको भर गर्ने? त्यसकारण काठमाडौँको नेवार समुदाय उठ्नुपर्छ। काठमाडौँको नेवार समुदायले धेरै हेपाई खाएको छ। म विशेष गरी काठमाडौँको नेवार साथीहरूलाई अनुरोध गर्न चाहन्छु। काठमाडौँ भने भक्तपुर, काठमाडौँ, ललितपुर, किर्तिपुर सबै जहाँ यहाँको चाहिँ नि आदिवासी बस्ती दाजुभाइ दिदीबहिनीहरू सबैको आफ्नो आफ्नो ठाउँमा इज्जत छ। हामी पृथ्वीनारायण शाहलाई देशको निर्माता भन्छौँ, त त्यो देशको निर्मातामा फुलबुट्टा हाल्ने, बगैँचा बनाउने, ठुल्ठुला सांस्कृतिक धरोहरको निर्माण गर्ने त्यो सबैले मिलेर गरे हो नि। नेवार नभएको भए आज देशको पहिचान हुँदैन थियो। देश बनाएको पृथ्वीनारायण शाहले हो, तर देशको पहिचान नेवारको कला र संस्कृतिले भएको छ नि त। बुद्ध नभएको भए देश हुँदैन थियो। त्यसकारण हिन्दुत्वको कुरा गर्ने साथीहरूले ख्याल गर्नुपर्छ। बुद्ध र बुद्ध धर्म मान्नेहरूलाई चित्त दुखाउनु हुँदैन। सनातन धर्म भनेको सबैले आफ्नो आफ्नो धर्मको पालन गर्ने हैसियत राखोस् भनेको हो। कसैले कसैलाई लोभमा प्रलोभनमा धर्म परिवर्तन वा यसो र उसो गर्ने कुरा होइन। हामी 300 वर्षको कुरा गर्दैछौँ भर्खर, तर राजा शुद्धोधन भनेको त 2700 वर्ष अघिको कुरा हो नि भाइ। बुद्ध नभएको भए राजा शुद्धोधनको नाम कसैले सुनेको थियो? राजा भएर ठुलो भइन्छ वाला कुरा यो पनि होइन। राजा हुँदैमा मान्छे ठुलो हुँदैन। बुद्ध नभएको भए राजा शुद्धोधनको नाम कसैले सुनेको थियो? बुद्धको कारणले राजाको नाम। त्यस्तो बुद्ध, महान बुद्ध, जहाँ विश्वको 13वटा देश बुद्ध धर्मावलम्बी देश छ आजको दिन। जुन मान्छे यो देशमा जन्मिएको छ त्यो त मान्छे हो, राजकुमार हो। तपस्या गरेर पो बुद्ध भएको, घरबाट निस्किँदा त राजकुमार हुन्। त्यस्तो राजकुमारलाई जन्माउने देशले यदि त्यो वर्ग र त्यो समुदायलाई चित्त दुखायो भने त देश कसरी रहन्छ? यहाँनिर हामीले संवेदनशील हुनुपर्छ। किराँत सम्झनुहोस्, यही हो कुरा। मल्ल राजाहरू सम्झनुहोस्, यही हो कुरा। यहाँ एकले अर्कोलाई मास्ने मात्रै काम।
Himal Online TV.